को अभ्यासहरू गर्न बाँकी। योभन्दा पहिला हामी के पढ्यौँ? आधारभूत क्रियाहरू, गणितका आधारभूत क्रियाहरू। त्यसमा के पढ्यौँ? घटाउ, गुणा, भाग। अब हामीले अभ्यासको समस्याहरू समाधान गर्ने। कसरी अभ्यासको समस्याहरू समाधान गर्ने? अब यहाँ हामी केही इक्जाम्पलहरू हेर्ने। जस्तै हिसाब, अब यहाँ अभ्यासबाट मैले हिसाब गर भने सुरुमा अब क्वेसन नम्बर 1 भयो। अब यहाँ के भनेछ? 9 9 2 3 1 5, अनि के के घटाउनु पर्ने? 7 4 5 9 6 घटाउनु पर्ने हो। अब यहाँ यो 10,000 को स्थानमा सुरुबाट 1, 1 को स्थानमा 5 छ, 10 को स्थानमा के छ? 1 छ, फेरि 100 को स्थानमा 3, 1000 को स्थानमा 2, अनि फेरि यहाँ 10,000 को स्थानमा 9 छ। यसरी छ भने अब हामीले घटाउनु पर्ने। अब घटाउनु पर्यो भने 1बाट 1 घटाउनु पर्ने। अब यहाँ 1, 1 को एकाइमा के छ? 5 र 6 छ, 10 को स्थानमा 1 र 7 छ, त्यसरी नै 100 को स्थानमा के छ? 3 र 5, यो 3 पनि 100 को स्थानमा, 5 पनि 100 को स्थानमा। यहाँ हेर्ने 1000 को स्थानमा के? 2, यहाँ 4, फेरि यहाँ 9, 10,000 को स्थानमा 9 र 7। भनेको पहिला 1बाट 1 घटाउने, 1 को स्थानबाट 1 घटाउने, त्यसपछि 10 को स्थानबाट 10 घटाउने। जहिले नि हामीले सुरु गर्दा कुन स्थानबाट घटाउन सुरु गर्नु पर्यो? 1 को स्थानबाट। त्यही भएर दायाँतिरबाट सुरु गर्नु पर्यो घटाउन। अब कुनै बेला अब 5बाट 6 घटाउन मिल्दैन, अब सानोबाट ठुलो घटाउन नमिल्न नि सक्छ। त्यतिखेर हामीले के गर्ने हो? अब उसको छेउतिर, अब 1बाट एकाइबाट एकाइ घटाउन मिलेन भने एकाइले के गर्छ? 1 को स्थानको नम्बरले के गर्छ? 10 को स्थानसँग साप्टी लिन्छ। त्यसरी नै 10 को स्थानसँग नि छैन भने उसले कोसँग मागेर दिन्छ? 100 को स्थानसँग मागेर उसलाई दिन्छ। भने यसरी छैन भने माग्ने अनि दिने गर्ने हो। तर आफू छेउसँग, अब यो 1 को स्थानले 100 को स्थानसँग माग्न मिल्दैन। योसँग छैन भने, यसलाई पुगेन भने योसँग माग्ने हो। अब यसलाई पुगेन दिनलाई भने यसले योसँग मागेर फेरि उसलाई दिने हो। यसरी भनेको छेउछेउसँग हामी क्यारी लिन मिल्छ। जस्तै 1 को स्थानलाई पुगेन भने 10 को स्थानसँग लिने, 10 को स्थानलाई नै पुगेन भने 100 को स्थानसँग लिने, 100 को स्थानलाई पुगेन भने 1000सँग लिने, अनि 1000लाई पुगेन भने यहाँ 10,000सँग लिने। यसरी हामीले के बुझ्यौँ भने हामी एकजनालाई छोडेर अरूसँग लिन पाइँदैन, भनेको छेउसँग क्यारी लिने हो। कोसँग? छेउसँग क्यारी लिने हो। त अब यहाँ हेर्ने, यहाँ के भनेछ भने 1 को स्थानमा 5बाट 6 घटाउने। के गर्नु? 5बाट 6 घटाउनु पर्ने। अब 5बाट 6 घटाउन मिल्छ त? अब 5 रुपियाँ छ अनि 6 रुपियाँको केही किन्न मिल्छ? मिल्दैन नि। त्यही भएर अब किन्नै पर्ने हो भने के गर्नु पर्यो? साप्टी लिनु पर्यो। कोसँग? अब साथीहरूसँग। त अब यहाँ के भयो भने अब साथी भनेको त 1 को साथी भनेको 10, 10 को स्थानको, 10 को स्थानको साथी भनेको 100 को स्थानको, अनि 100 को स्थानको साथी 1000 को स्थानको, 1000 को स्थानको साथी 10,000 को स्थानको। त अब यो 5बाट 6 घटाउन मिलेन। अब मिलेन भने यो 5ले के गर्यो? अब 10 को स्थानसँग माग्यो, क्यारी लियो। अब यसले 1 दियो भने यहाँ यो 10 दिन्छ। यहाँ 10 को स्थानमा भएकोले यसले के दिन्छ उता? 10 दिन्छ। अब के भयो? अब यसले यहाँ एउटा दियो भने यो के भयो? अब 5बाट के भयो? 15 भयो, 15 भयो। अब यो अहिले 1 थियो, 1 दिएर के भइसक्यो? 0 भइसक्यो। यसले आफ्नो 1 दिएर यो 0 भइसक्यो। अनि यसले त 1 जहिले नि 1 दियो भने 10 जोड्ने, 1 दियो भने 10 जोड्ने दशमलवको स्थानमा।
अब यो 15 भयो। अब 15बाट अब 6 घटाउने, के गर्नु पर्यो? 15बाट 6, अब 15वटा छ अनि 6वटा हटायो भने 6 पछि काउन्ट 7 8 9 10 11 12 13 14 15, कति? 5 अनि 4 9, कति बाँकी रह्यो? 9 बाँकी रह्यो। यहाँ कति बाँकी रह्यो? 9। अब यो भयो 0 अनि 0। अब यो पनि दशमलवको स्थानमा, यो पनि दशमलवको स्थानमा। अब 0बाट 7 घटाउनु पर्ने, के गर्नु पर्यो? 0बाट 7 घटाउनु पर्ने। अब फेरि 0बाट 7 घट्दैन, फेरि यो 0ले के गर्छ? योसँग माग्छ। अझै 10ले माग्ने भनेको 100सँग हो। अब यो 100ले अब 10लाई 1 दियो भने अब यहाँ 10 भइहाल्यो, किनकि यसले 1 दियो भने 10 जोड्यो अनि 10मा 0 जोड्यो भने कति? 10 नै भयो। अब यो 3 भनेको कति भयो? 2 भयो। अब यो 3 भनेको कति भयो? 2 भयो। हो। अब यो 10बाट 7 गयो, 10बाट 7 गयो भने कति? 3 बाँकी रह्यो। अब यहाँ हेर्ने, अब फेरि 100को स्थानमा आयो, कहाँ आयो हामी? 100को स्थानमा। अब 100को स्थानमा 2बाट 5 घटाउनु पर्ने, के गर्नु पर्यो? 2बाट 5 घटाउनु पर्यो। अब मिल्दैन, मिल्दैन, फेरि के गर्ने? अब 100ले कोसँग साप्टी लिन्छ? 1000सँग। अझै 1000 यहाँ 2 छ अनि 1 दियो भने यहाँ 10 जोड्यो अनि 10मा 2 जोड्यो भने 12 भयो। अब यो के भयो? 12 भयो। अब यो 2 1 भइसक्यो किनकि 1 दियो, 2 रह्यो। अब 12बाट यो 5 घटाउने भने 12वटाबाट 5वटा हटायो भने 5 पछि के आउँछ? 6 7 8 9 10 11 12, कति? 5 2 7 बाँकी रह्यो। कति बाँकी रह्यो? 7 बाँकी रह्यो। अब यहाँ हजारमा, हजारको स्थानमा आयो, यहाँ 1 छ र यहाँ 4 छ। के छ? 1 र 4। अब 1बाट 4 घटाउन मिल्छ? मिल्दैन। मिल्दैन भने के गर्यो? यसले फेरि योसँग साप्टी लियो। अब यसले 1 दियो भने यहाँ 10, अनि 10मा 1 जोड्यो भने यो भयो 11, अनि यो 9बाट 1 दिएर यो 8 भयो। अब 11बाट 4 घटायो, 11बाट के गर्यो? 4, 5 6 7 8 9 10 11, कति बाँकी रह्यो? 5 र 2 7 बाँकी रह्यो। 7 भने यहाँ 7 भयो। अब यहाँ हेर्ने, अब 8, अब 10,000को स्थानमा आयो, 8 र 7, त 8बाट 7 घट्छ भने 8बाट 7वटा गयो भने के? 7 पछि 8, 1 बाँकी रह्यो। भनेको हाम्रो यही भयो एन्सर। यसरी हामी घटाउ गर्छौँ। फेरि यहाँ बुझ्ने राम्रोसँग के हो? 1को स्थान, 10को स्थान, 100को स्थान, 1000को स्थान, 10,000को स्थान। हामीले घटाउँदा 1को स्थानसँग एककै स्थान घटाउने हो अनि सधैँ 1को स्थानबाट सुरु गर्ने हो। घटाउँदा हामीले कहाँबाट सुरु गर्ने हो? 1को स्थानबाट। त्यही भएर दायाँ साइडबाट, यो दायाँ साइड हो, जहिले पनि घटाउ गर्दा दायाँ साइडबाट घटाउँदै आउने हो। जोड गर्दा पनि दायाँ साइडबाट, किनकि 1को स्थान भनेको जहिले नि दायाँ हुन्छ। अब यहाँ हेर्ने के गर्यौँ यहाँ? अब 1को स्थानमा 5 थियो र 5बाट 6 घटाउनु पर्ने थियो अनि 5बाट 6 घटाउन मिलेन, त्यही भएर यो 5ले साप्टी लिने हो। कोसँग? 5को पार्टनर, 1को स्थानको पार्टनर भनेको 10को स्थान, त्यही भएर 1को स्थानले 10को स्थानसँग साप्टी लियो। अनि यससँग 10को स्थानसँग 1 थियो, अब यहाँ के थियो? 1 थियो, अनि यसले 1 दियो भने यहाँ 10 पायो। 1 दिनु भनेको 10 दिनु हो। अब यसले 1 दियो भने यसले 10 पायो, अनि 10 यो पाटो पायो, 5 रुपियाँ थियो भने 10 र 5 कति भयो? 15। अब 15 रुपियाँबाट 6 रुपियाँ घटाइदियो भने कति रुपियाँ बाँकी? 9 रुपियाँ। अनि यससँग 1 रुपियाँ थियो, 1 रुपियाँ दिएपछि 0 रुपियाँ भयो। अब 0 रुपियाँ छ, 0 रुपियाँबाट 7 रुपियाँ घटाउन मिलेन, त्यही भएर यो 0 रुपियाँ भएकोले फेरि यता आफ्नो पार्टनरसँग 100को स्थानसँग साप्टी लियो। अनि 100को स्थानमा 3 थियो, अनि 3बाट उसलाई 1 दियो, 1 दिनु भनेको 10 दियो। अब 10 दियो भने यहाँ 10 भयो, किनकि उसँग 0 छ अनि यसले दिएको 10, त 10 रुपियाँ भयो।
अब यसले 1 दिए, 3 थियो र 1 दियो भने 2 भयो। अब यहाँ 10बाट 7 गयो भने 3। अब फेरि यहाँ 2 छ, अब 2बाट फेरि 5 घटाउन मिल्दैन, भनेको यो 2ले फेरि यहाँबाट लियो हजारबाट, अब 100ले हजारबाट लिने हो। अब यहाँ के भयो भने योसँग 2 छ, 1 दियो, 1 दियो भने 10, अनि 10 लियो, यसले दियो 10, अनि योसँग 2 छ, 10 2 12 भयो, 12बाट 5 घटायो भने 7 भयो। 2 थियो यससँग, हजारको स्थानमा 2 थियो, 1 दियो भने 1 बाँकी रह्यो। अब 1बाट फेरि 4 घटाउन मिलेन, त्यही भएर 1 यहाँबाट लियो। अब 1 यसले दिनु भनेको 10 दिनु हो, 10 दियो भने 10 1 11 भयो, 11बाट 4 घट्नु भने 7, अनि यो 9 थियो, 1 दिएर 8 भयो, 8बाट 7 घट्यो भने 1 हो। यसरी क्यारी लिँदा यो सबैले यिनीहरूलाई दियो भने 1 दिनु भनेको कति दिनु हो? 10 दिनु हो यहाँ, किनकि यहाँ यो दशमलव पत्तीमा छ। हामी कहाँ छौँ? दशमलव पत्तीमा छौँ। एक स्थान 10बाट 1मा जानु भनेको 10 दिनु हो। के दिनु हो? 10 दिनु हो। फेरि 100बाट 10मा जानु भनेको 10 दिनु हो। फेरि 1000बाट 100मा जानु भनेको 10 दिनु हो। अनि 10,000बाट 1000मा जानु फेरि 10 दिनु हो। भनेको यसरी छेउछेउसँग लियो भने 1 दिनु भनेको कति हो? 10 दिनु हो। अब अर्को उदाहरण ल्याउँ अनि त्यसमा छलफल गरौँ। अब त्यही अनुसार प्रश्न नम्बर 2, ल यहाँ हेर्ने, यहाँ पनि के छ? 1को स्थानमा 6 छ, 10को स्थानमा 7 र 9, 100को स्थानमा 5 र 3, 1000को स्थानमा 3 र 5, अनि 10,000को स्थानमा 8 र 4। हामीलाई के गर्नुपर्ने? घटाउ गर्नुपर्ने। अनि हामीले बुझेको मेन कुरा यसमा के हो भने 10ले 1 दिनु भनेको 10को स्थानबाट 1को स्थानलाई 1 साप्टी दिनु भनेको 10 दिनु हो। त्यसरी नै 100बाट 10लाई 1 दिनु भनेको 110 दिनु हो। अब यहाँ 1000बाट 100लाई 1 दिनु भनेको नि 10 हो, यहाँबाट यहाँ नि 10 हो। भनेको अब एकको पार्टनर, एकको स्थानको पार्टनर 10 हो। हामीले जहिले पनि साप्टी लिँदा एकले एकको स्थानलाई 100सँग लिन मिल्दैन। एकको स्थानले कोसँग लिने हो? 10सँग लिने हो। 10सँग नभए 10ले 100सँग मागेर फेरि यसलाई दिने हो। अब 10ले कोसँग लिने? 100सँग मात्र लिन मिल्छ। अनि 100ले 1000सँग लिन मिल्छ, 1000ले 10,000सँग मिल्न मिल्छ। अनि 1 दिनु भनेको कति जोड्नु हो? 10 जोड्नु हो। अब त्यही अनुसार हामीले अब के बुझ्यौँ भने एकको स्थानमा भएको नम्बरबाट एकै स्थानको घटाउने हो। 10को स्थानबाट 10को स्थान, 100को स्थानमा भएको नम्बरबाट 100को स्थानको, 1000को स्थानबाट 1000को स्थानको। भनेको अब एकको स्थानमा हेर्ने के छ? 6 र 6। 6बाट 6, 6 रुपियाँ मसँग छ, कोही मेरो साथी आयो 6 रुपियाँ दियो भने कति रुपियाँ बाँकी रह्यो मसँग? 0 रुपियाँ, पैसै रहेन भने कति रुपियाँ? 0 रुपियाँ। त्यही भएर यहाँ एकको स्थानबाट एकको स्थान भनेको अब 6 माइनस 6 भनेको 0 भयो, 0 हो। अब यहाँ हेर्ने, अब 10को स्थानमा के छ? 7बाट 9 घटाउनु पर्ने रे। के गर्नुपर्ने? 7बाट 9 घटाउनु पर्ने। अब 7बाट 9 घटाउनु मिल्छ त? मसँग 7 रुपियाँ मात्र छ, अनि मेरो साथीले मलाई, मसँग 7 रुपियाँ छ अनि मेरो साथीले मलाई 9 रुपियाँ माग्यो भने म दिन मिल्छ त? मिल्दै मिल्दैन। मसँग 7 रुपियाँ छ, 9 रुपियाँ उसलाई चाहिएकै छ भने के गर्नु पर्यो? मैले अर्को मेरो साथीसँग मागेर उसलाई दिनु पर्यो। त यहाँ त साथी यस्तो रहेछ, हेर्ने त, 10को साथी 100, 100को साथी 1000, 1000को साथी 10,000। अब यहाँ 1 रुपियाँ 2 रुपियाँ माग्न मिल्दै मिल्दैन। लिने भनेको 1 हो अरूसँग, तर उसले 1 दिनु भनेको 10 रुपियाँ पाउनु। यहाँ अब मैले 2 रुपियाँ लिन्छु, अब जस्तै 7 रुपियाँ मसँग छ, योसँग मैले 1 जोडेर 8 बनाउँछु होइन। अब 2 लियो भने 9 बन्छ अनि 9 रुपियाँ दिइहाल्छु। त्यसरी यहाँ मिल्दैन, त्यसरी यहाँ मिल्दैन, किनकि यो 10को स्थानको हो र यो 100को स्थानको हो। 100को स्थानले 10को स्थानलाई 1 रुपियाँ दिनु भनेको 10 रुपियाँ दिनु हो र हजारकोले 100लाई 1 रुपियाँ दिनु भनेको 10 रुपियाँ दिनु हो र 10,000कोले 1 रुपियाँ दिनु भनेको हजारलाई 10 रुपियाँ दिनु हो। यो बुझ्नुपर्छ। अनि हामीले लिने भनेको 1 रुपियाँ हो। कति लिने? लिन 1 रुपियाँ लिन्छ, तर यहाँ 1 रुपियाँ कतिमा चेन्ज हुन्छ? 10 रुपियाँमा, किनकि यो दशमलव पद्धतिमा छौँ हामी। कुन पद्धतिमा? दशमलव पद्धतिमा। भनेको 6बाट 6 गयो 0, अब 7बाट 9 घट्न मिल्दैन। अब यसले 1 रुपियाँ, अब यसलाई साप्टी माग्यो, तर यसले यसको नियम के हो? यसले 1 रुपियाँ दिने हो। अब यसले 1 रुपियाँ दियो भने यो 4 भयो। कति भयो अब? 4 रुपियाँ भयो। 5 रुपियाँ थियो, 1 रुपियाँ उसलाई दियो भने 4 रुपियाँ भयो। अब यसले 1 रुपियाँ दिनु भनेको यो 7ले कति रुपियाँ पाउनु हो? 10 रुपियाँ पाउनु हो। कति रुपियाँ? 10 रुपियाँ। अब दशमलवको स्थानमा भएकोले यसले 10 रुपियाँ पायो। अब 10 रुपियाँ र 7 रुपियाँ छँदैछ भने यो 7बाट यो कति भयो? 17 रुपियाँ भयो। कति रुपियाँ भयो? 17 रुपियाँ हो। अब 17बाट 9 घटाउनु पर्यो त 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 5, 3, 8। कति जोडेर 17 पुग्यो? 8। भनेको 17बाट 9 घट्यो भने 8 बाँकी रह्यो। कति बाँकी रह्यो? 8 बाँकी रह्यो। हो। अब यहाँ हेर्ने, 5 रुपियाँ थियो, 5 रुपियाँबाट त 1 रुपियाँ दिइसक्यो, त्यही भएर कति छ अहिले? 4 रुपियाँ छ। अनि यो पनि 100को स्थानमा 4 अनि 100कै स्थानमा 3 भने 4बाट 3 त घटाउन मिल्छ। अनि 4बाट 3 घटायो भने कति? 4वटा छ अनि 3वटा लग्यो भने कति रुपियाँ बाँकी? 1 रुपियाँ बाँकी, भनेको यहाँ 1 भयो। कति भयो यहाँ? 1 भयो। अब फेरि यहाँ हेर्ने, यहाँ 3 छ, हजारको स्थानमा यहाँ 3, अनि 3बाट 5 घटाउनु पर्ने। के गर्नुपर्ने? 3बाट 5 घटाउनु पर्ने। 3 रुपियाँ छ, कसैलाई 5 रुपियाँ दिन मिल्दैन। अब मिल्दैन भने के गर्नु पर्यो? उसलाई चाहिएकै छ, चाहिएकै छ भने साथीसँग साप्टी मागिदिनु पर्यो। तर यहाँ साप्टी माग्ने कानुन नियम त बेग्लै छ। 1 रुपियाँ माग्ने हो, 1 रुपियाँ बापत 10 रुपियाँ पाउने हो। भनेको अब यहाँबाट हामी यसले 1 दियो, यसले 1 दियो भनेको 7 भयो। यो कति भयो? 7 भयो। अनि यसले कति पायो यहाँबाट? 10। अनि 10मा 3 जोडेर 3बाट कति भयो अब? 13 भयो। कति भयो? 13 भयो। हो। अब 13बाट 5 घटाउने त 5, 6, 7, 8, 9, 10, 11, 12, 13, कति आयो? 5, 3, 8, कति आयो? 8। अनि यहाँ 8 भयो। अब त्यसरी यहाँ हेर्ने, अब 7बाट 4, अब 7बाट 4 घटाउन मिल्छ किनकि 4 भन्दा 7 ठुलो हो भने 7बाट 4 घटायो भने 4, 5, 6, 7 कति? 3, भनेको यो 3 भयो। अनि यही भयो हाम्रो के एन्सर। अब यसरी हामी समस्या समाधान गर्नु पर्यो। अनि सधैँ यो 10,000, 1000, 100, 10 र 1 स्थानहरू लेखेको हुँदैन। र हामीले आफै के बुझ्नु पर्यो भने दायाँ साइडबाट सुरुकोलाई 1को स्थान, त्यसपछिको 10को स्थान, त्यसपछिको 100को स्थान, त्यसपछिको 1000को स्थानमा हो र त्यसपछिको के को स्थानमा हो? 10,000को स्थानमा हो। यसरी हामी बुझ्ने हो। अनि जहिले नि कहाँबाट सुरु गर्ने घटाउँदा? दायाँतिरबाट, उताबाट, यहाँ दायाँबाट घटाउँदै आउने हो यतातिर बायाँतिर। अनि यसरी हामी घटाउने हो। साप्टी लिने यसरी हो, आफूको नजिकबाट लिने हो, एउटालाई छोडेर अर्कोसँग लिन पाइँदैन। अनि लिँदा छिमेकीले कति दियो? 1 दिनु भनेको हामीले 10 पाउनु हो, हामीले 10 पाउनु हो। यसरी हामी घटाउ गऱ्यौँ। अब अर्को प्रश्न लिएँ मैले। अब त्यहाँ 3, 4, 5, 6 छ भने मैले 3 र 6 नम्बर लिएँ। अब यहाँ के छ भने यहाँ त एक स्थान, 10 स्थान, 100 स्थान लेखिएको छैन, तर पनि यो के को स्थानमा? एकको, त्यसपछि 10को, त्यसपछि 100को, त्यसपछि हजारको, 10,000, त्यसपछि लाखको, यसरी स्थानहरू बढ्दै गयो। हो, अब जुन स्थानमा छ त्यसकै स्थानबाट हामीले घटाउने हो र कताबाट स्टार्ट गर्ने हो? बायाँबाट, दायाँबाट, दायाँबाट घटाउँदै घटाउँदै कतातिर आउने हो? बायाँतिर। भनेको यताबाट सुरु गर्ने हो। एकको स्थान भनेको यता, अनि यताबाट सुरु गरेर यतातिर आउने हो। अब हामीले थाहा पायौँ घटाउने कसरी हो। अब एकको स्थानबाट एकलाई घटाउने मिल्छ भने क्यारी लिनु परेन, अरूसँग साप्टी लिनु परेन। घटाउन मिलेन भने यहाँ के गर्नुपर्छ? साप्टी लिनुपर्छ। जस्तै यहाँ हेर्ने, अब 3 के भनेछ? 7बाट 0 घटाउने। अब 7बाट 0 घट्यो भने के? जतिको त्यति। 5बाट 0 घट्नु भने 5 हो, 6बाट 0 घट्नु 6 हो, 10बाट 0 घटाउनु भनेको 10 हो। त्यसरी नै यहाँ 7बाट 0 घटाउनु भनेको 7 हो, त्यहाँ 7 भयो। अब 9बाट 9 घटाउनु, 9 रुपियाँ छ, 9 रुपियाँको खायो, किनेर खायो भने कति रुपियाँ बाँकी? अब बाँकी नै छैन भने 0 रुपियाँ। अब फेरि 8बाट 8 घटायो 0, 2बाट 2 घटायो 0, 7बाट 5 घटायो भने 5, 6 7 कति? 2। फेरि 5बाट 3 घटाउनु, 3 4 5 कति भयो? 2 भयो। यसरी हामीले घटायौँ। भनेको कसरी घटाउँदो रहेछ भने यहाँ हेर्ने त, हामी दायाँबाट सुरु गर्ने अनि एकको स्थानबाट एकको स्थान घटाउने, घटाउन मिल्ने छ भने यहाँ साप्टी, यहाँ सबै मिल्ने भयो। ल जस्तै यहाँ 7बाट 0 नै मिल्यो, 7 भयो, 9बाट 9 पनि मिल्यो 0 भयो, 8बाट 8 पनि मिल्यो 0 भयो, यहाँ 2बाट 2 पनि मिल्यो 0 भयो, 7बाट 5 पनि मिल्छ, किन 5 भन्दा 7 ठुलो, त कति जोडेर 7 आउँछ 5मा? 1 2, त्यही भएर 2 बाँकी, अनि 5बाट 3 घटायो भने 2 बाँकी, त्यही भएर यो आयो हाम्रो एन्सर। अब अर्को हेरौँ यहाँ 6 नम्बरमा। अब 6 नम्बरमा के भनेछ? यो पहिलो स्थान, एकको स्थान, त्यसपछि 10को स्थान, त्यसपछि 100को स्थान, त्यसपछि हजारको, त्यसपछि 10,000को, त्यसपछि लाखको, यस्तै स्थानहरू बढ्दै आयो। भने हामीलाई थाहा छ एकको स्थानबाट एकको स्थान घटाउने हो। घटाउन मिल्ने छ भने साप्टी नलिने, मिलेन भने साप्टी लिने। त यहाँ एकको स्थानमा के छ? 6 र 9। अब 6बाट 9 घटाउनु पर्ने, 6बाट 9 घटाउनु पर्ने। 6 भनेको 9 भन्दा सानो, 6बाट 9 घटाउन मिल्दैन। अब मिल्दैन भने हामी के गर्ने हो? यसले योसँग साप्टी लिने हो। अब यसले साप्टी 1 रुपियाँ दियो भने यो 3 भयो, यो के भयो? अब 3 भयो। अब यसलाई 1 दिनु भनेको योसँग 6 छँदैछ, अनि 1 दिनु भने 10 भयो, अनि 10मा 6 जोड्यो भने यो 16 भयो। के भयो? 16 भयो। अब 16बाट 9 घटाउनु पर्ने, कतिबाट? 16बाट। अब यो 6 रहेन, अब यो 6 के भयो? 16 भयो। अब 16बाट 9 घटाउनु पर्यो, 9 10 11 12 13 14 15 16, कति? 5 र 7, कति बाँकी? 7 रुपियाँ बाँकी, भने यहाँ 7। 16बाट 9 घटायो भने 7 हो। अब त यो 4 भनेको कति भइसकेछ? 3 भइसकेछ। 4 थियो, 1 दिएर यो 3 भइसकेछ। अब 3बाट फेरि 7 घटाउन मिल्दैन, 3 भने धेरै सानो। अब यो 3ले के गर्छ? फेरि अर्कोसँग माग्छ। अब यो 5सँग माग्छ, किनकि 3को साथी को हो? 5 हो। अब 5सँग माग्यो भने 5ले 1 रुपियाँ दियो भने यो 4 भयो, अनि 3ले 10 पायो, अनि 10 भने अब फेरि यो 3 रहेन, 3मा 10मा 3 जोडेर कति भयो? 13 भयो। अब 13बाट 7 घटाउनु पर्ने, के गर्नुपर्ने? 13बाट 7 घटाउनु पर्ने। त 7 8 9 10 11 12 13, कति? 5 1 6, कति बाँकी रह्यो? 6 यहाँ बाँकी रह्यो। हो। अब यसरी अब यो 5 पनि के भयो? 4 भयो। अब 4बाट फेरि 6 मिल्दैन, 4बाट 6 घटाउन मिल्दैन। अब यो 4ले फेरि आफ्नो साथीसँग माग्यो, यसको साथी यहाँ 7। अब 7ले 1 दियो भने यो 6 भयो, अनि 1 पाउनु भनेको 4ले 10 भयो, अनि 10मा यो 4 जोड्नु भनेको 14। कति भयो? 14। अब 14बाट 6 घटाउनु पर्ने, कतिबाट? 14बाट 6, 7 8 9 10 11 12 13 14, 5 3 8, कति? 8। अब यहाँ 8 बाँकी रह्यो। 14बाट 6 गयो भने 8। अब यहाँ यो 7 पनि के भयो? 6 भयो। अनि 6बाट फेरि 9 घटाउनु पर्ने, 6बाट के घटाउनु पर्ने? 9। घटाउन मिल्छ? मिल्दैन। के गर्नु पर्यो? साप्टी लिनु पर्यो। अब 6ले कोसँग साप्टी लिन्छ? यहाँ 6को साथी को छ? 3। 3सँग साप्टी लियो। अब 3ले साप्टी दियो भने यो 2 भयो, अनि यो 6ले 10 रुपियाँ पायो, अनि 10मा 6 जोडेर यो 16 भयो। अब यो 6 रहेन। अब यो 6 16 भयो, अनि 16बाट 9 घटाउनु पर्ने। के गर्नुपर्ने? 16बाट 9 घटाउनु पर्ने त 10 11 12 13 14 15 16, कति? 5 अनि 2 7, कति बाँकी? 7 बाँकी। अब फेरि यहाँ 2 भयो, यो 3 2 भयो। अब 2बाट 9 घटाउनु पर्ने, 2बाट पनि 9 घटाउन मिलेन। अब मिलेन भने के गर्छ? अब यो 2ले आफ्नो साथीसँग फेरि साप्टी लिन्छ। अनि यो 2को साथी को हो? 2को साथी यहाँ 6 हो। अनि 6ले 1 रुपियाँ दियो भने यो 5 भयो। अनि 5, अब यो 2ले 10 पायो, योबाट 10 पायो, 10मा 2 जोड्यो भने 12 भयो। अब 12बाट 9 घटायो, 9 10 11 12, कति? 3, भने यो 3 भयो। अब यो 5बाट 2 घटाउन मिल्यो, किनकि 5 ठुलो। अब 2 घटायो भने कति? 3 4 5, कति? 3 बाँकी, भनेको यहाँ 3। यो भयो हाम्रो के एन्सर। यसरी हामी समस्याको समाधान गर्ने हो। मलाई विश्वास छ अब सबैले एकदम राम्रोसँग घटाउ गर्न सक्छ। अब घटाउ सम्बन्धी अर्को अभ्यासमा, अब यो अभ्यासमा हामी गणितका शाब्दिक समस्यालाई कसरी सोल्भ गर्ने, हाम्रो सम्बन्धित जस्तै हामीसँग अब 10 लाख थियो, अनि 10 लाखबाट एउटा बाइक किन्यो 2,50,000मा भने कति बाँकी रह्यो, त्यस्तो समस्या। जस्तै यहाँ पनि कालोज खातुनसँग कति रुपियाँ छ? 1,75,000, 1,75,000 थियो उसँग थियो। कालोज खातुन भन्ने एकजनासँग कति रुपियाँ थियो? 1,75,000 थियो। अनि उनले रु 1,20,775 पर्ने, कति पर्ने? रु 1,20,775 पर्ने एउटा मोटरसाइकल किन्छिन्। मोटरसाइकल चलाउने भएपछि मोटरसाइकल किन्छिन् भने उनीसँग कति रुपियाँ बाँकी रहन्छ? अब उनीसँग कति रुपियाँ बाँकी रह्यो त? कति रुपियाँ थियो पहिला? 1,75,000 रुपियाँ थियो। अब 1,75,000 रुपियाँ थियो, अनि त्यो रुपियाँ मध्ये मोटरसाइकल किन्दा कति तिर्यो? 1,20,775 रुपियाँ तिर्यो भने कालोज खातुनसँग अब बाँकी कति रुपियाँ भयो? त्यसलाई हामी यसरी लेख्ने हो। यहाँ उत्तरमा यहाँ के छ भने कालुज खातुनसँग भएको रुपियाँ, कालुज खातुनसँग भएको जम्मा रुपियाँ रु बराबर कति छ? रुपियाँ बराबर रु कति? 1,75,000। कति छ? 1,75,000। ल, 1,75,000 छ। अब कालुज खातुनले कति जाने मोटरसाइकल किन्यो? 1,20,775 पर्ने मोटरसाइकल किन्यो। त मोटरसाइकललाई परेको रुपियाँ बराबर कति? मोटरसाइकल, अब यहाँ लेखौँ मोटरसाइकल किनेको रुपियाँ भनेको मोटरसाइकल किनेको रुपियाँ बराबर कतिको मोटरसाइकल किन्यो? रु 1,20,775 पर्ने। यहाँ भयो के भयो? कालुज खातुनसँग भएको जम्मा रुपियाँ, जम्मा कति रुपियाँ थियो उसँग? रु 1,75,700, ए रु 1,75,000। त्यही भएर कति भयो? रु 1,75,000। अब यहाँ मोटरसाइकल किनेको रुपियाँ कतिको मोटरसाइकल किन्यो त? 1,20,775 रुपियाँ। त्यही भएर यहाँ कति भयो? 1,20,775 रुपियाँ। अब कालिज खातुनसँग भएको बाँकी रुपियाँ, कालुज खातुन भएको बाँकी रुपियाँ भनेको कति? रु अब 1,75,000 माइनस 1,20,700 कति छ? 75, 775 माइनस गरिदिनु पर्यो। रु यतिबाट यति के गरिदिनु पर्यो? माइनस गरिदिनु पर्यो। किनकि कालिज खातुनसँग जम्मा 1,75,000 थियो र ती मध्येबाट कालिज खातुनले 1,20,775 रुपियाँको मोटरसाइकल किन्यो। अब घटाएर हेर्ने कति आउँछ, अनि त्यही बाँकी रुपियाँ भनेको अब यहाँ हेर्ने जिरोबाट 5 घटाउन मिल्दैन भने जिरोले के गर्छ? योसँग साप्टी लिन्छ। अब यो जिरोले जिरो, यहाँ जिरोको साथी जिरो नै भयो भने जिरोले जिरोसँग साप्टी लियो अनि जिरोसँग आफै छैन, छैन भने फेरि अर्को उसले आफ्नो साथीसँग माग्छ, फेरि यसको साथी नै जिरो भइदियो, फेरि यो जिरोसँग छैन अब भने यसले के गरिदिन्छ? आफ्नो साथीसँग मागिदिन्छ। भने यो जिरोको साथी कति हो? 5 हो। भने यो 5ले 1 दियो यसलाई, योसँग कति भयो? 10 भयो। अहिले योसँग कति छ? 10 भयो। 1 यसले दियो 10 भयो। फेरि यसले उसलाई 1 दियो भने उसलाई 10 भयो, यसलाई 9 भयो। अब फेरि यो 10 छ तर उसलाई 1 दिनु भने उसलाई 10 भयो र यो 10 के भयो? 9 भयो। अब यहाँ हेर्ने, अब यो 10बाट 5 गयो भने 5 बाँकी रह्यो। अब यो 0 कति भइसकेछ? 9। अनि 9बाट 7 गयो भने 2, किन 7 8 9 कति? 2। फेरि यहाँ 9, 9बाट 7 गयो भने 2। अब यहाँ हेर्ने, अब यो 5 कति भइसकेछ? 4 भइसक्यो। अनि 4बाट 0 घट्यो भने 4 भयो। अनि 7बाट 2 गयो भने 5 भयो। अनि यो त क्यान्सल भयो। भनेको उसँग रु कति भयो? यहाँ 54,225 रुपियाँ बाँकी रह्यो। त्यसैले हामी के लेख्नु मिल्यो? त्यसैले खातुनसँग बाँकी रुपियाँ बराबर रु 54,225। अब यो भयो हाम्रो एन्सर। भने यसरी घटायौँ। अब यहाँ बुझ्ने, यो बुझ्नुपर्ने कुरा, 0 0ले 0सँग साप्टी, फेरि 0सँग साप्टी भने यो 0 छ, योसँग केही छैन, साप्टी लियो। फेरि यो आफै 0 हो, योसँग पनि केही छैन, केही छैन भने दिन मिलेन। फेरि अरूसँग लियो, अब फेरि यसको साथी पनि 0 नै भेटायो, योसँग पनि छैन। अनि यसले के गर्यो? आफ्नो साथीसँग मागिदियो, अनि यसको साथी 5 भेटायो। अनि 5ले 1 दियो भने यो 5 के भयो? 4 भयो। र यो 0सँग अब 10 भयो।
10बाट 1 दिएपछि यो 10 9 भयो। अब फेरि यो 10ले उसलाई दिनुपर्ने अर्को जिरोलाई भने यो 10बाट 1 दियो भने यो जिरो 10 भयो, तर यो 10 के भयो? 9 भयो। अनि त्यसपछि हामी के गर्यौँ? 10बाट 5 5, अनि यो 9बाट 7 2, फेरि 9बाट 7 2, अनि यो 5 4 भयो, 4बाट 0 4, अनि 7बाट 2 5, अनि यसरी बाँकी। त्यसैले कालोज खातुनसँग कति बाँकी रह्यो? रु 54,225 रुपियाँ। यसरी हामी शाब्दिक समस्या पनि गर्छौँ। अनि अर्को एउटा उदाहरण लिउँ। अब प्रश्न नम्बर 3, मैले त्यही अभ्यासबाट प्रश्न नम्बर 3 लिएँ। अनि प्रश्न नम्बर 3 मा के छ भने वर्षाको परिवारको वार्षिक आम्दानी रु 2,10,000 छ। वर्षा भन्ने एकजना विद्यार्थी र उसको परिवारको वार्षिक आम्दानी एक वर्षमा कति आम्दानी हुन्छ भन्ने निकाल्दा कति पायो? 2,10,000 छ। र वार्षिक खर्च, अब खर्च पनि त हुन्छ नि, अब वार्षिक खर्च भनेको यति यति खर्च हुँदो रहेछ, 1,92,832 रुपियाँ एक वर्षमा खर्च भयो छ भने जम्मा कति बचत हुन्छ भने एक वर्षमा उसको परिवारमा कति सेभिङ भयो, कति बचत भयो भन्ने निकाल्नु पर्ने। भने यहाँ के गर्नुपर्ने हामीलाई? ल जोडेर आउँछ हो होइन, किनकि यहाँ के भएछ? खर्च भएछ। खर्च भएको भन्नु त घट्नु हो, आयो भने पो जोड्ने हो। यो खर्च भयो, खर्च भयो भने घट्नु, भने उसको आम्दानी कति? 2,10,000, अनि वार्षिक खर्च भनेको कति? 1,92,832। यहाँ हामीले के गर्नु पर्यो? उत्तरमा तर यहाँ वर्षाको वार्षिक आम्दानी, वर्षाको परिवारको वार्षिक आम्दानी बराबर कति? रु 2,10,000 छ। भनेको वर्षाको परिवारको वार्षिक आम्दानी कति छ? रु 2,10,000। त्यहाँ यहाँ हेर्ने त वर्षाको परिवारको वार्षिक आम्दानी कति? 2,10,000। त्यही भएर हामीले कति लेख्यौँ? 2,10,000। त्यसपछि वार्षिक खर्च भनेको वर्षाको परिवारको वार्षिक खर्च, अब के निकाल्नु पर्ने? वार्षिक खर्च। अब खर्च कति भयो त? रु 1,92,832। अब यहाँ हेर्ने, वर्षाको परिवारको वार्षिक आम्दानी रु 2,10,000। हामीले के लेख्यौँ? वर्षाको परिवारको वार्षिक आम्दानी रु 2,10,000। फेरि क्वेसनमा भनेछ वार्षिक खर्च रु यति, र वर्षाको परिवारको वार्षिक खर्च रु कति? 1,92,832। हामीले पनि कति लेख्यौँ? 1,92,832। अब हामीले के निकाल्नु पर्ने? कति बचत हुन्छ भनेको, जम्मा बचत कति त, उसको परिवारको जम्मा बचत कति? हामीले लेख्नु वर्षाको परिवारको जम्मा वार्षिक बचत बराबर। अब के निकाल्नु पर्यो? बचत बराबर भनेको वार्षिक आम्दानीबाट के घटाउनु पर्यो? वार्षिक खर्च घटाउनु पर्यो। बराबर वार्षिक आम्दानी अनि माइनस के गरिदिने? वार्षिक खर्च। अब यसलाई यसरी यहाँ हामी लेखौँ। वार्षिक आम्दानी उसको कति त?
रु 2,10,000, 2,10,000। अनि वार्षिक खर्च कति? 1,92,832 रुपियाँ। अनि यसलाई माइनस, ल हो अब माइनस गर्नु पर्यो। किन? किनकि खर्च भयो, खर्च भयो भने त घट्नु, त्यही भएर माइनस। अब यहाँ हेर्ने, अब फेरि जिरोबाट 2 घटाउन मिलेन, त्यस्तै भयो। यहाँ अगाडिकोमा दुईटा जिरो, तिनटा जिरो थियो, यहाँ चारवटा आएछ। कतिवटा? चारवटा। जिरोको पार्टनर जिरो, फेरि जिरोको पार्टनर जिरो, जिरोको पार्टनर जिरो। भनेको अब जिरोसँग केही छैन अनि 2 घटाउनु पर्ने भने यो जिरोले के गर्छ? योसँग साप्टी माग्यो, यो जिरोले यो जिरोसँग माग्यो। अब यो आफै जिरो भने यो जिरोले फेरि यो जिरोसँग माग्छ। अब यो पनि त जिरो, अब यो जिरोले यो जिरोसँग, यस्तो भेटायो, यसको पार्टनर पनि जिरो। जिरो भनेको त हिरो, 1 रुपियाँ पनि छैन हो। अब यो जिरोको पार्टनर त 1 रुपियाँ भएको छ भने यसले के गर्यो भने यो आफूसँग भएको 1 रुपियाँ यसलाई दियो, अनि त्यही भएर यो जिरोसँग कति भयो? 10 रुपियाँ भयो। अनि यो 1 भनेको अहिले कति भयो? 0 भयो। अनि यो 0 10 भयो। अब यो 10 भयो, उसको पार्टनरले त मागेको छ योसँग। अब भने यो 10 रुपियाँबाट 1 रुपियाँ ऊ आफ्नो पार्टनरलाई दियो भने यहाँ 9 रुपियाँ भयो, अनि उसको पार्टनरलाई फेरि 10 रुपियाँ भयो। अब फेरि यसको पार्टनरले पनि मागेको थियो, त्यही भएर यसले आफ्नो पार्टनरलाई दिनु पर्यो। अब यसलाई दियो भने 10 छ, 1 दिने हो भने 10बाट 1 दियो भने उसले 10 पायो, अनि यो 9 भयो। अब फेरि यहाँ पनि उसको पार्टनर त्यस्तै थियो, 0 भएको अनि मागेको साप्टी, भने यसलाई अहिले 10 छ, 1 दियो भने यो 9 भयो र यो 0 अहिले के भयो? 10 भयो। हो, यसरी हामी 0 0 0 छ भने यसरी अरूसँग माग्ने, फेरि उसँग छैन उसले माग्ने, उसले माग्ने, अनि मागेकोबाट दिने। भने अब 10 अनि 10बाट 2 गयो भने 8, कति? 8। अब यहाँ 9 भयो, यो 0 कति छ? 9, अनि 9बाट 3 गयो, 4 5 6 7 8 9, कति? 6 बाँकी रह्यो, 6। अब फेरि यहाँ 8 9 छ अनि 9बाट 8 गयो, किन यो 0 0 कति भइसकेछ? 9 भइसकेछ। भनेको अब यो 9बाट 8 गयो भने 1 बाँकी। अब फेरि यहाँ 9, 9बाट 2 गयो भने 7 बाँकी, ल यहाँ 7 बाँकी। अब यो 1 त आफूसँग भएको दिएर 0 भइसक्यो। अब यो 0 भएपछि यसलाई माग्यो, अनि यसलाई 2 छ, 1 दियो भने यसलाई 1 बाँकी रह्यो, अनि यसले 1 पाउनु भने 10 पायो। अनि 10बाट 9 गयो भने कति? अब यो 0 10 भयो, अनि 10बाट 9 गयो भने 1, अनि यो 1 1 क्यान्सल रुपियाँ। भनेको वर्षाको परिवारको बचत कति भयो यहाँ? 17,168 रुपियाँ। वर्षाको एक वर्षको वर्षाको परिवारको एक वर्षमा कति रुपियाँ बचत भइरहेछ? 17,168 रुपियाँ। त्यसैले यहाँ के लेख्ने? वर्षाको परिवारको वार्षिक बचत बराबर रु 17,168 रुपियाँ। यति भयो बचत। त यसरी हामी शाब्दिक समस्या, आफ्नो समस्या। अब यो प्रश्नले के बुझायो भने हाम्रो परिवारको बचत यति हो भने अब खर्च कति, त्यसपछि खर्च निकाल्ने, बचत निकालेपछि के निकाल्ने? खर्च निकाल्ने। अनि खर्च र बचत निकालेपछि हाम्रो आफ्नो परिवारमा कति रुपियाँ सेभिङ हुन्छ एक वर्षमा। त मेरो तर्फबाट एउटा एउटा सबैलाई गृह कार्य, सबैले आफ्नो परिवारमा एक महिनाको आम्दानी निकाल्ने। के निकाल्ने?
वार्षिक आम्दानी। सबैले आफ्नो परिवारमा गएर वार्षिक आम्दानी, यहाँ वार्षिक आम्दानी छ, तर मैले के भयो मासिक आम्दानी, एक महिनाको मासिक आम्दानी निकाल्ने। के निकाल्ने? मासिक आम्दानी। त्यसपछि मासिक खर्च, यो दुईटा निकालेपछि मासिक बचत निकाल्ने, बचत। ल, यो मेरो तर्फबाट सबैलाई एउटा होमवर्क, मासिक आम्दानी आफ्नो परिवारमा गएर मासिक आम्दानी सोधेर निकाल्ने, त्यसपछि मासिक खर्च कति, अनि त्यसपछि के गर्ने? मासिक बचत, एक महिनामा कति रुपियाँ बचत भयो त आफ्नो परिवारमा। ल, यो मेरो तर्फबाट होमवर्क। अब अभ्यासको प्रश्न नम्बर 4, यो साह्रै राम्रो प्रश्न हो। ल यहाँ हेर्ने त के भनेछ, एउटा गाउँको वार्षिक बजेट, हाम्रो गाउँमा पनि वर्षमा बजेट आउँछ, एक वर्षमा यति रुपियाँ आयो भनेको यो गाउँमा कति रुपियाँ आएको छ? एउटा गाविसको वार्षिक बजेट रु 9 लाख, 9 लाख रुपियाँ आयो गाउँमा। तीमध्ये 7,89,569 रुपियाँ मात्र खर्च भयो भने, मात्र खर्च भएको छ भने कति रुपियाँ बाँकी रह्यो होला? भने हाम्रो गाविसमा पनि बजेट आयो भने कति आयो, तीमध्ये कति खर्च भयो, कति बाँकी छ भनेर थाहा पाउनु पर्छ। अनि कसरी थाहा पाउने भनेको अब जम्मा कति बजेट आयो, खर्च कति भयो त्यति घटाइदिने, अनि बाँकी हामीलाई थाहा हुनु पर्यो यति हाम्रो गाउँमा बाँकी छ, अब यसलाई के गर्ने, कसरी खर्च गर्ने भन्ने जानकारी राख्नुपर्छ। भनेको यो प्रश्नले हामीलाई त्यही सिकाउँछ कि आफ्नो गाउँमा गाविसमा गएको बजेटमा कति खर्च भयो, कति बाँकी छ भन्ने कुरा थाहा पाउनु भनेर। यसलाई कसरी समाधान गर्ने भने यहाँ उत्तर, ल उत्तरमा अब यहाँ गाविसको वार्षिक बजेट कति त, पहिला हामीले के लेख्ने, गाविसको जम्मा वार्षिक बजेट, जम्मा वार्षिक बजेट बराबर रु 9 लाख। कति आएको थियो बजेटमा? 9 लाख हो। अब गाविसले जम्मा खर्च गरेको रुपियाँ कति त? गाविसले यहाँ लेख्ने, गाविसले जम्मा खर्च गरेको रुपियाँ बराबर कति? रु 7,89,569 रुपियाँ। त्यहाँ के लेख्ने? 7,89,569 रुपियाँ। यो भयो। भनेको अब गाविसको बाँकी रकम कति त? गाविसको जम्मा बाँकी रकम, गाविसको बाँकी जम्मा बाँकी रकम बराबर के गर्नु पर्यो? जम्मा बजेट माइनस जम्मा खर्च, जम्मा बजेट माइनस जम्मा खर्च, अनि जम्मा बजेट अनि माइनस जम्मा खर्च, जम्मा खर्च हो। अब यहाँ के भयो भने जम्मा बजेट कति आयो भने यहाँ के भनेछ, एउटा गाविसको वार्षिक बजेट, एउटा गाविसको वार्षिक बजेट रु 9 लाख, तीमध्ये 7,89,569 रुपियाँ खर्च भयो भने जम्मा बाँकी कति अब त? अब बाँकी कति रह्यो भने हामीले के लेख्यो? जम्मा वार्षिक बजेट। यहाँ कति छ? वार्षिक बजेट 9 लाख, त्यही भएर 9 लाख। अब यहाँ गाविसको जम्मा खर्च, उसले कति गाविसमा खर्च भयो? 7,89,569 रुपियाँ। अब यहाँ गाविसको जम्मा बाँकी रकम भनेको के? जम्मा बजेट। अब यो जम्मा बजेटबाट जमा खर्च माइनस गरिदिने। अब हामीले यहाँ लेखौँ जमा बजेट कति थियो? रु 9 लाख, 9 लाख। अनि जमा खर्च कति भयो त? रु 7,89,569 रुपियाँ, 569 रुपियाँ खर्च भयो भने बाँकी के गर्नु पर्यो? अब माइनस गर्नु पर्यो। हो, अब यहाँ हेर्ने, यहाँ कतिवटा जिरो छ? 1 2 3 4 5, पाँचवटा जिरो भएको समस्या आयो। अब जिरो भएपछि के गर्नुपर्छ? जिरोले जिरोसँग माग्ने, फेरि उसँग छैन अरूसँग माग्ने, उसँग छैन अरूसँग माग्ने, अनि मागेपछि दिँदै जाने हो। अब यहाँबाट हामीले के बुझ्यौँ भने यो जिरोबाट त 9 घटाउन मिल्दैन, 9 घटाउन मिल्दैन भने यो जिरोले योसँग माग्यो, यो जिरोले योबाट माग्यो, योसँग छैन, फेरि योसँग माग्यो, योसँग नि छैन, योसँग माग्यो, अब योसँग पनि छैन, योसँग माग्यो, अब यो जिरोले योसँग माग्यो 9सँग। अब यो 9सँग त छ, अब 9ले 1 दियो भने यो 8 भयो, के भयो? 8 भयो। अब यसले 1 पाउनु भनेको यो 10 भयो, यो के भयो? 10। तर यसले 10 पाएपछि अब 1 रुपियाँ उता दिनु पर्यो भने यो 9 भयो, अब यो 10 भयो। अब यसले फेरि अरूले मागेको छ, त्यो जिरोलाई दिनु पर्यो भने यसलाई 10 छ, अहिले 1 दियो भने यहाँ 10 भयो र यो 10 अब 9 भयो। फेरि यो 10 भयो, उता 1 दिनुपर्ने, अब फेरि यो 1 दियो भने यहाँ 9 भयो र यहाँ यसलाई 10 भयो। अब यो 10 छ, फेरि उता दियो भने उसलाई 10 भयो र यो के भयो? 9 भयो। यसरी अब हामीसँग के छ? यो सबै जिरो अब माथि हो, जिरो भनेको 10 भइसकेछ, यो जिरो भने नि 9 र यो जिरो भनेको 9, यो जिरो भनेको 9, यो जिरो भनेको 9 र यो 9 कति भइसकेछ? 8 भइसकेछ। भने अब 10बाट 9 घटायो भने 1, किनकि 9मा 1 जोड्यो भने 10, त्यो 10बाट 1 गयो भने 9 हो। अब 9बाट 6, 6 7 8 9 कति? 3 भने यहाँ 3 भयो। अब 9बाट फेरि 5 घटाउनु पर्यो, 5 6 7 8 9 कति? 4 भयो, 4। अब फेरि अब 9बाट 9 घटाउनु पर्यो, कति भयो? 0। अनि 9बाट 8 घटाउनु पर्यो, कति बाँकी रह्यो? 1। अब 8बाट 7 घटाउनु पर्यो भने कति बाँकी रह्यो? 1। भनेको 3टा पछि फेरि भने त्यो गाविसमा जम्मा कति रुपियाँ बाँकी रह्यो त? रु 1,10,431 रुपियाँ बाँकी रह्यो। त्यसैले हामीले के लेख्न मिल्यो भने त्यसैले गाविसको बाँकी रकम, गाविसको बाँकी रकम बराबर रु 1,10,431 भयो। यसरी हामी आफ्नो गाविसमा पनि कति वर्षमा बजेट आयो, जम्मा कति खर्च भयो र बाँकी कति रह्यो भने निकाल्न सकिन्छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 5 लिए। अब यो यस्तो छ क्या, यहाँ हेर्ने त, अब दुईजना, मैले एउटा नम्बर लेखेँ, अर्को मेरो साथीले नम्बर लेख्यो। अब दुइटैको नम्बरको डिफरेन्स के त, त्यो निकाल्नु पर्यो। जस्तो यहाँ कृष्णले लेखेको सङ्ख्या, कृष्णले एउटा नम्बर लेख्यो अनि कृष्णले यस्तो लेख्यो, ल यस्तो है। अनि त्यसपछि अर्को सृजनाले लेखेको सङ्ख्या, सृजनाले यस्तो लेखिदियो भने ती सङ्ख्याहरूको फरक निकाल अरे। अब के भयो भने दुईजना साथी अनि दुईजनाले एउटा एउटा सङ्ख्या लेख भनेर कृष्णले यस्तो लेखिदियो, सृजनाले यस्तो लेखिदियो भने अब दुईटाको फरक के त, कति फरक छ भनेर निकाल्नलाई पहिला हामीले बुझ्नु पर्यो कसले लेखेको सङ्ख्या ठुलो छ अनि कसले लेखेको सानो, अनि ठुलो सङ्ख्याबाट हामीले सानो सङ्ख्या घटाइदिने हो भने अब यहाँ हेरौँ त कृष्णले लेखेको सङ्ख्या कति हो, यहाँ हेरौँ त कति हो, 6,54,321। कृष्णले कति लेखेछ? 6,54,321। भने सृजनाले कति लेखेको छ?
85,738। सृजनाले कति लेख्यो? 9,85,738। भनेको कृष्णले लेखेको 6 लाख भन्दा माथि छ भने सृजनाले लेखेको भनेको के हो? 9 लाख भन्दा माथि छ। भनेको कृष्णले लेखेको नम्बर सङ्ख्या ठुलो हो कि सृजनाले लेखेको ठुलो हो? ल तिमी भन त, ऊ कुनामा बस्ने भाइ, कसले लेखेको ठुलो? कृष्णले कि सृजनाले? सृजनाले। किनकि सृजनाले कति लेख्यो? 9 लाख भन्दा ठुलो लेख्यो। हो, ल बस। अब हामीले के गर्ने हो? यहाँ कृष्णले लेखेको सङ्ख्या बराबर 30, त्यसपछि सृजनाले लेखेको सङ्ख्या बराबर यो, अनि त्यसपछि ती बिचको फरक बराबर सृजनाको सङ्ख्या माइनस कृष्णको सङ्ख्या। किन सृजनाको सङ्ख्याबाट माइनस कृष्णको सङ्ख्या गर्ने हो? किनकि सृजनाको सङ्ख्या कृष्णको भन्दा ठुलो छ। ल अब गरौँ। उत्तरमा के भयो यहाँ पछि? अब कृष्णले लेखेको सङ्ख्या बराबर कति लेखेछ? 6 5 4 3 2 1, 6,54,321। कसले लेखेको सङ्ख्या? कृष्णले। अनि त्यसपछि सृजनाले लेखेको सङ्ख्या हो। अब सृजनाले कति लेखेछ त? 9,85,738। त्यहाँ लेख्ने 9,85,738। ल यो भयो। हो, अब हामीले फरक निकाल्नु पर्ने, ती सङ्ख्याहरूको फरक भनेको सङ्ख्याहरू, ती सङ्ख्याहरूको फरक बराबर। अब फरक निकाल्नलाई कुनै घटाउ गर्नु छ भने फरक निकाल्नलाई ठुलो सङ्ख्याबाट सानो घटाउने। अब कसको ठुलो त पहिला खोज्नु पर्यो, अनि त्यसबाट सानो घटाउनु पर्यो। भने कृष्णले लेखेको 6 लाख भन्दा ठुलो अनि सृजनाले लेखेको 9 लाख भन्दा ठुलो, त कसको ठुलो? सृजनाको ठुलो। त हामीले के गर्छौँ भने सृजनाको सङ्ख्या माइनस कृष्णले लेखेको सङ्ख्या। यहाँ के गर्नु पर्यो? सृजनाले लेखेको सङ्ख्या माइनस कृष्णले लेखेको सङ्ख्या, यो भयो। हो, अब यो बराबर सृजनाले लेखेको सङ्ख्या के त? 9 8 5, अलि तल लेखौँ यसलाई, अलिकति तल लेखौँ, क्यारी लिनु पर्यो भने सजिलो। 9 8 5 7 3 8, यो भयो सृजनाले लेखेको सङ्ख्या। अब योबाट कसको घटाउनु पर्ने? कृष्णले लेखेको सङ्ख्या। अनि कृष्णले के लेख्यो? 6 5 4 3 2 र 1 हो। अब यसलाई घटाउने, अनि घटायो भने 8बाट 1, 8बाट एउटा घटाइदियो भने 2 3 4 5 6 7 8, कति? 5 2 7, कति बाँकी रह्यो? 7 बाँकी रह्यो। अनि त्यसपछि 3बाट 2 घटायो भने 1 बाँकी रह्यो। अब कति? 7बाट 3 घटाउनु पर्यो, 3 4 5 6 7, कति बाँकी? 4 बाँकी। अब 5बाट 4 भनेको 5 4 पछि 5 भने 1 बाँकी। 8बाट 5 घटाउनु पर्यो, 6 7 8, कति बाँकी? 3 बाँकी। अनि 9बाट 6 घटाउनु पर्छ, 7 8 9, कति बाँकी? 3 बाँकी हो। यहाँ त क्यारी लिनै परेन, साप्टी लिनै परेन, सबैसँग थियो घटायो भनेको। त्यसैले त्यसैले के भयो? ती सङ्ख्याहरू बिचको फरक बराबर कति भयो? ती सङ्ख्याहरूको फरक बराबर 3,31,417। यो भयो हाम्रो एन्सर। यसरी अब बाँकी समस्याहरू आफै समाधान गर्ने।